नमस्कार, म श्रीधर उपाध्याय। कार्यक्रम नागरिक सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। नगर क्षेत्रभित्रका विभिन्न विषयवस्तु र नागरिकका सरोकारका विषयमा हामी यस कार्यक्रममा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइराला। उहाँसँग रहेर नगर क्षेत्र विकासका सन्दर्भमा भइरहेका विभिन्न गतिविधि, न्याय सम्पादनको प्रक्रिया, योजना अनुगमनका कुराहरू, यस्तै बजार अनुगमनका कुरा, राजस्व अभिवृद्धिदेखि लिएर विभिन्न सङ्घ संस्थासँग भइरहेको समन्वयका विषयमा हामी संवाद गर्दैछौँ। आजको कार्यक्रममा स्वागत गरौँ शान्ति म्यामलाई। शान्ति म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
कता व्यस्त हुनुहुन्थ्यो? मैले तपाईँलाई स्टुडियोमा निम्ताएँ।
होइन, नगरपालिकाकै काममा हो, यताउता खासै अन्त टाढा त गएको छैन।
हजुर हजुर। अब यहाँहरू चाहिँ 2079 जेठको 8 गते शपथ ग्रहण गर्नुभएको थियो होइन?
हजुर हजुर
करिब करिब 3 वर्ष 7 महिना सम्पादन भइसकेको छ। अब 1 वर्ष करिब करिब 5 महिना जति बाँकी छ नि होइन?
भयो। हजुर हजुर।
यो फर्केर हेर्दाखेरि त्यो बितेको समयलाई चाहिँ कस्तो लाग्छ र अब आउने समयलाई त्यो हेर्दाखेरि चाहिँ कस्तो अनुभूत हुन्छ?
जुन उद्देश्यका साथ गैँडाकोट नगरपालिकाको विकासमा टेवा पुर्याउने, देशका भनौँ न नगरका जनतालाई सबै कुराहरू सकेसम्म गर्ने जुन उद्देश्यले यहाँ निर्वाचित भएर आइयो, यहाँका सबै सम्पूर्ण जनताले निर्वाचित गराउनु भयो। जति हामीले उद्देश्य प्राप्तिको लागि प्रयत्न गरिरहेका थियौँ त्यो सबै पुरा हुन सकेको जस्तो त लाग्दैन, तर केही हदसम्म भए पनि भएको छ र एउटा बाटो चाहिँ कोरिएको हो जस्तो लाग्छ।
भने यो विगत 3.5 वर्षलाई हेर्दाखेरि कतिको सन्तोषजनक लाग्छ आफ्नो समय, बितेको समय?
हजुर, राम्रै थियो, राम्रैसँग भइरहेको थियो। अहिले आएर अलिकति ब्रेक लागेको महसुस भएको छ।
यो भदौ 23-24 पश्चात यो जेनजी मुभमेन्ट होइन, आन्दोलन पछाडि यसले अलिकति मनोवैज्ञानिक रूपमा पनि जनप्रतिनिधिदेखि लिएर कर्मचारीसम्मलाई अलिकति थोरै मनोवैज्ञानिक रूपमा चाहिँ जुन एउटा स्पिरिटमा काम अगाडि जानको लागि चाहिँ थोरै केही न केही अब्सट्याकल्स होइन, अवरोधहरू निम्तायो कि होइन मनोवैज्ञानिक रूपमा भन्ने सुन्छु, देख्छु पनि होइन।
हजुर हजुर हजुर, हो हो हो, त्यसले गर्दा हजुर हजुर
त्यहाँभित्र पालिकाभित्र छिर्दा पनि त्यो किसिमको पहिलाको जस्तो मनोविज्ञान भेटिँदैन अलिकति होइन।
हो।
यो कतिको असर गर्दो रहेछ यस्तो खालको मुभमेन्टले?
त्यसले अब जस्तो देशैभरिमा यो जनप्रतिनिधि, कर्मचारी, पुलिस प्रशासन यी सबै भ्रष्ट हुन् भन्ने एउटा भाष्य सिर्जना गरियो र सबै जनताले जनप्रतिनिधिहरूप्रति हेर्ने अलिकति दृष्टिकोण फरक दृष्टिकोणले हेरियो। त्यसले गर्दा यो देशैभरि नै जुन नचाहँदा नचाहँदै पनि मलाई यो कुराहरू गर्न बाध्य भएँ। जुन 23 गतेको विद्यार्थीहरूले गरेको जेनजी समूहले गरेको जुन एउटा पहिलाभन्दा शान्तिपूर्वकै कोही एउटा आन्दोलन थियो, उनीहरूले देशमा भएको व्यथिति, विकृति, विसङ्गति यिनको विरुद्धमा उनीहरूका आवाज उठिरहेको थियो। ती आवाज उठ्दै गर्दा हाम्रा धेरै भाइ बहिनीहरूको ज्यान पनि गुम्न पुग्यो। त्यसले गर्दा अझ भयानक स्थिति सिर्जना भयो। खासै जेनजीले त यो देशैभरिका सबै यो राज्यका न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यी सबैमा क्षति पुग्न गयो र देशका हाम्रो ऐतिहासिक धरोहर मा पनि हानि नोक्सानी पुग्यो। यसले गर्दा जुन किसिमले, जुन प्रकारले जनप्रतिनिधिहरूले जुन रफ्तारले काम गर्दै गइरहेको त्यसमा पुरै ब्रेक लागेको जस्तो लाग्छ। अबको परिस्थिति के हुने हो भनेर अलिकति अन्यल भएको अवस्था पनि हामीले बुझिरहेका छौँ। अब नगरपालिकाहरू सबै राज्यका सबै निकायहरूलाई, कार्यपालिका यी सबैलाई तहस नहस बनाउँदा नगरपालिकाभित्र पस्दाको त्यहाँ भएका सबै कागज पत्रहरू, सबै शाखाहरू जलेर नष्ट भएको छ। अहिले तिनै खोज्दाखेरिमा केही पाइँदैन। सबै आखिर त्यसले नोक्सान त जनतालाई नै पुर्यायो। जनताका जति पनि थिए सबै शाखामा सबै उहाँहरूकै यो स्थानीय निकाय भनेको त यो तीन तहको सरकारमा नगरपालिकाहरू भनेको त जनताले प्रत्यक्ष भेट्ने, प्रत्यक्ष आफ्ना कुराहरू राख्ने र सोझै जनप्रतिनिधि र जनताको बिचमा संवाद हुने, दुःख र सुखमा एक आपसमा प्रत्यक्ष सरोकार राख्ने, यस्तो ठाउँमा पनि यति गर्दै गर्दा जनतालाई जति गरे पनि आखिर के चाहिएको रहेछ त भने जस्तो पनि लाग्छ। तर सबैले होइन यो गरेको, विद्यार्थीहरूले त सही आन्दोलन गरेका थिए त्यो बेलामा। उनीहरूकै त्यो आन्दोलनको आडमा टेकेर घुसपेट भयो, अवसरवादीहरूले अवसरको फाइदा उठाए, तर उनीहरूले पनि खासै केही त तहस नहस मात्रै गरे, कुनै एउटा बाटो त दिन सकेनन्। एउटा राष्ट्रिय झन्डा फहराएर, राष्ट्रिय झन्डा काँधमा ओढेर अर्काको घर आगो लगाउनलाई, देशका राष्ट्रिय सम्पत्ति निकायहरूमा आगो लगाउनलाई र तोडफोड गर्नलाई उद्यत हुँदै गर्दा यसले देशको गति कता गइरहेको रहेछ, हाम्रा युवा पुस्ताको सोच कता गएको रहेछ भन्ने अलिकति प्रश्न चिन्ह सबैलाई भएको छ। र त्यो गर्दै गर्दा नगरपालिका र मेरो आफ्नै घरमा पनि आगोलागी भयो, भएका सामानहरू सबै तोडफोड भए, सबै सारा त्यहाँ आगोलागी गरेर उहाँहरूले के पाउनुभयो त नि? तर मैले अलि योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, त्यसले त्यो जलाउँदै गर्दा उहाँहरूको मेरो भन्दा पनि मन उहाँहरूको दुखेको हुनुपर्छ। किनभने जनप्रतिनिधि भन्दैमा सबैले अन्याय त गरेका थिएनन्, सबैले सार्वजनिक सम्पत्ति त तहस नहस गरेका त थिएनन्, दुरुपयोग गरेको थिएन,
सबैले दुरुपयोग गरेको थिएन, सबैले पदको लाभ लिएका थिएनन्।
हजुर थिएन। एउटा इमान्दारीपूर्वक जनताको कसरी भलो हुन्छ भनेर गर्दै गर्दा पनि जनप्रतिनिधिमाथि, एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि यसरी हमला हुँदा पक्कै पनि जनप्रतिनिधिको, पुलिस प्रशासनको, कर्मचारीहरूको सबैको मनोबल चाहिँ गिरेको छ भन्ने मैले आफूले यसरी बुझेको छु।
समय लाग्ने रहेछ है त्यो मनोबल फेरि क्रमिक रूपमा चाहिँ उही गतिमा आउनको लागि चाहिँ होइन। जस्तो तपाईँ घरमा जाँदा पनि भित्ताहरू पुरै काला देखिनु होइन, अफिसमा आउँदा पनि भित्ताहरू काला होइन, यसले मनोविज्ञानमा पुरानै लयमा फर्किन चाहिँ समय लाग्दो रहेछ होइन।
हजुर, समय लाग्दो रहेछ। म कति धेरै समयसम्म त घरमा सबै तहस नहस भएको थियो, झ्यालढोकाहरू केही थिएन, भएका सामानहरू सबै जलेर नष्ट भएका थिए। त्यसले गर्दा त्यो सामानहरू परिपूर्ति गर्न र त्यसलाई व्यवस्थापन गर्दा धेरै समय लाग्यो। लागेर म एक दिन जब केही दिन पछाडि म नगरपालिकामा आएँ, नगरपालिकाको त्यो अवस्था देख्दा आखिर भोलि उहाँहरू पनि निर्वाचित भएर जाने त त्यही हो, सबैको सेवा गर्ने ठाउँ त त्यही हो, आफ्नो राज्यको सम्पत्ति, आफ्नो सम्पत्ति तहस नहस बनाएर उहाँहरूले के पाउनुभयो? र त्यो देख्दाखेरिमा मलाई झनै मन रहेन। तर नगरपालिकाको त्यो जुन तल्लो भाग छ, तल्लो फ्ल्याटको कतै पनि त्यहाँ भएका सबै शाखाहरू जलेर नष्ट भएका छन्, न त त्यहाँका कागजपत्रहरू केही छन्, कुनै पनि तल्लो फ्ल्याटमा भएका शाखाहरूको कागजपत्रहरू केही पनि छैन। जस्तो न्यायिक समितिको, कृषि शाखा, महिला शाखा भनौँ न, तल्लो फ्ल्याटमा जति थिए ती सबै शाखाका कुनै पनि कागजपत्र, बेन्च, टेबल अझै पनि त्यहाँ हेर्दाखेरिमा त्यो पिलर अझै रिपोर्ट आइसकेको छैन र रिपोर्ट नआएका कारणले गर्दा त्यो बनाउन पनि पाइएको छैन। नगरपालिकामा भित्र प्रवेश गर्दै गर्दाको त्यो मन, एउटा मन सम्हालिएर घरमा त्यो अवस्था हुँदा मन सम्हालेर नगरपालिकामा आउँदा पनि फेरि त्यही अवस्था देख्दाखेरिमा काम गर्नको लागि न त कर्मचारीको मन उच्च भएको छ, न त जनप्रतिनिधिको। त्यसले गर्दा अबको यो परिस्थिति कसैले पनि के गर्ने भनेर देशको परिस्थिति पनि अझ एउटा लयमा नफर्किसकेको अवस्थामा काम गर्न चाहिँ निकै कठिन भएको छ। जुन प्रयत्न गरिएको थियो, जसरी हामीले योजनाहरू यो समयमा हामीले यति काम, हाम्रो 5 वर्षको समयमा यति काम त हामीले गरेर जानुपर्छ भनेर, जस्तो कि भूमि आयोगको काम पनि धेरै अगाडि गइसकेको थियो, केही समयमा नै हामी लाल पूर्जा वितरण गर्ने अवस्थामा आइसकेका थियौँ। अब अहिलेको यही कारणले गर्दा भूमि आयोग पनि खारेज भयो।
खारेज नै भइसक्यो।
अब फेरि पुनर्बहालीका कुरा त आएका छन्, तर पनि सबै अधिकारहरू, सबै त्यो प्रक्रिया अझै पनि पुर्याइ नसकेको भएको हुनाले हामीले जहाँ ब्रेक लागेको थियो त्यहीँबाट लैजानको लागि पनि गाह्रो गाह्रो अवस्था रहेको छ।
हुन त अब जनप्रतिनिधिका आफ्नै मनोभावना अथवा आफ्नो फिलिङ्स हुन्छ, भावना हुन्छ होइन, आफ्नो व्यक्तिगत जीवन हुन्छ।
हजुर
अनि तर पनि जनप्रतिनिधि सबैको भइसकेपछि आफ्ना ती तमाम इच्छा आकाङ्क्षा भावनाहरूलाई थातीमा राखेर, कतै राखेर, ती दुःखहरूलाई एकतिर राखेर फेरि पनि नगर विकासमा, फेरि पनि जनताको काममा त खट्नु नै छ होइन। तपाईँहरूले त्यो प्रयत्न पनि गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
अब यो खासमा यो जेनजी आन्दोलनको भित्र जुन किसिमको प्रवेश भयो होइन, जुन एउटा अराजक नै भनौँ न होइन, जुन किसिमको 24 गते भयो होइन, अब त्यसलाई चाहिँ यसले उठाइएका मूलभूत विषयहरू चाहिँ सुशासनका कुराहरू होइन, कुराहरू चाहिँ राम्रा थिए होलान् होइन, तर त्यो जुन किसिमको कृत्य भयो त्यो चाहिँ अलिकति होइन सबैको लागि चाहिँ यो त्यति धेरै सह्य पनि रहेन होइन।
हजुर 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 रहेन।
त्यस कारणले गर्दा अब यो अलिकति यो मुभमेन्टको 24 गते पछाडि, 25 गते पछाडि होइन, जस्तो पालिकाभित्र सम्पूर्ण कागजपत्रहरू जलेको अवस्थामा छ, अझ तपाईँको कार्यालय त पुरै ध्वस्त नै छ जहाँ तपाईँहरू बस्नुहुन्थ्यो होइन, जहाँ न्याय सम्पादन प्रक्रिया गरिन्थ्यो होइन, जहाँ बसेर आम नगरवासीलाई न्याय दिने जुन एउटा कक्ष थियो त्यो पनि पुरै होइन ध्वस्त नै भइसकेको छ।
हजुर हजुर हजुर।
कसरी तपाईँहरूले अहिले चाहिँ कार्य व्यवस्थापन अथवा न्याय सम्पादन प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ त?
जुन त्यति बेलाको 23 गतेको जुन आन्दोलन भयो, एउटा मैले अघि नै भने एउटा सुशासनको लाई विषयलाई लिएर बालबालिकाले एउटा जेनजी समूहले गरेको आन्दोलन थियो। त्यसमा धेरै बालबच्चाहरूले ज्यान गुमाउनु पर्यो। उनीहरूप्रति मैले हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र घाइते हुनुहुन्छ, कतिपय घाइते हुनुहुन्छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यति धेरै विद्यार्थीहरूका अभिभावकहरू, हाम्रा बालबच्चाका अभिभावकहरू जुन आफ्ना सन्तान गुमाउनु पर्यो, उहाँहरूलाई पीडा जुन उद्देश्य प्राप्तिको लागि गर्नुभएको थियो त्यो पनि मैले के भन्न चाहन्छु भने जुन उद्देश्यको लागि उहाँहरूले त्यो शहादत प्राप्त गर्नुभएको थियो त्यो उद्देश्य प्राप्त होस् भन्ने कामना पनि गर्दछु। त्यो उहाँहरूले गरेको आन्दोलन कसैको घुसपेट नभएर त्यो मात्रै भएको हुन्थ्यो भने आज यो अवस्था पनि आउँथेन। त्यसमा केही अवसरवादी तत्त्वहरूले प्रवेश गरेका कारणले गर्दा यी सबै तहस नहस भए। अहिले हामी नगरपालिकामा न्यायिक त्यो सम्पादन गर्दै गर्दा अब सबैजनाले कति मान्छेहरूका न्याय सम्पादन गरेका कागजपत्रहरू हामीसँग थिए, कतिका निवेदनहरू त्यहाँ थिए, कतिका दस्तावेजहरू त्यहाँ थिए। आज उहाँहरू खोज्न आउनुहुन्छ, हामीसँग केही पनि त्यहाँ केही रहेको अवस्था छैन। कतिजनासँग उहाँहरूलाई हामीले फेरि भन्छौँ, तपाईँहरूसँग भएको केही फोटोकपी छ भने लिएर आउनुहोस्, फेरि हामीले त्यसलाई नै आधार मानेर हामीले कागजपत्रहरू तयार गर्छौँ भनेका छौँ र उहाँहरूसँग जोसँग छ उहाँहरूले लिएर आउनुहुन्छ, त्यसैलाई नै आधार बनेका छौँ। अनि नभएकाहरूसँग फेरि निवेदन मागेर पनि उहाँहरूको समस्या त यो त स्थानीय सरकार हो, जनतासँग नजिक हुने सरकार भएका कारणले गर्दा उहाँहरूको काम त केही व्यक्तिहरूका रिसले गर्दा हाम्रो आफ्नो जिम्मेवारी पनि हामीले भुल्न हुँदैन। हामी त एउटा जिम्मेवारी 5 वर्षको लागि जनताहरूका काम गर्नको लागि निर्वाचित भएर आएको हामीमाथि जिम्मेवारी छ। जिम्मेवारी त हामीले जसरी पनि जुन अवस्थामा पनि आफ्नो मन सम्हालेर परिस्थितिलाई सम्हालेर पनि हामीले काम त गर्नु नै पर्छ। त्यही सन्दर्भमा जुन जुन शाखामा जति कागजपत्रहरू नष्ट भएका थिए अब उहाँहरू सम्बन्धित व्यक्तिहरूसँग भएका कागजपत्रहरू पनि मागेर त्यसैलाई आधार बनाएर हामीले काम गरिरहेका छौँ। जस्तो अब अपाङ्गता परिचय पत्रको पनि त्यही छ, ज्येष्ठ नागरिकको विषयमा पनि त्यस्तै छ। सबै शाखाको कृषि शाखा, भूमि आयोग झनै त्यो सबैजनाको भूमि आयोग हामी एउटा मेसिनले मात्रै नापजाँच गर्दै गर्दा ढिलो हुने भयो भनेर यो हाम्रो समयभित्र नै लाल पूर्जा बाँडिसक्नुपर्छ भनेर दुईटा टोली बनाएर दुईटा मेसिन ल्याएर हामी त्यो कामलाई पनि अगाडि बढाइरहेका थियौँ। ती पनि आज केही पनि छैनन्। कतै पनि हेर्दा जो कोहीको पनि मन नरहने अवस्था छ। मन नरहे तापनि हामीले काम यिनैलाई नै उहाँहरूसँग भएका जे छ फोटोकपीहरू, जे छ कागजपत्र, त्यसलाई आधार मानेका छौँ र त्यो आधार पनि उहाँहरूसँग पनि छैन भने फेरि पुनः निवेदन मागेर पनि यो कामलाई सुचारू गर्ने प्रयत्न गरिरहेका छौँ र सुचारू पनि भइरहेको छ।
भने न्याय सम्पादनको जुन पहिला हाम्रो कक्ष थियो त्यो त अब ध्वस्त नै छ होइन।
हजुर हजुर, ध्वस्त छ।
अब अहिले चाहिँ कहाँनिर बस्नुहुन्छ? अब कहाँ जस्तो पालिकामा जाने बित्तिकै होइन त्यो ग्रास तल्लो तलामै सबै प्रबन्ध थियो, सहज थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब आम नगरवासी न्याय सम्पादन कार्यको लागि होइन, न्यायको लागि चाहिँ जाँदै गर्दा चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ छ तपाईँहरूको कार्यकक्ष, अहिले कसरी काम गरिरहनु भएको छ?
हाम्रो कार्यकक्ष माथि जहाँ प्राविधिक नगर प्रमुखज्यू अनि प्रमुख प्रशासकीय अधिकृतज्यू र मेरो आफ्नो त्यही माथिल्लो दोस्रो फ्ल्याटमा छ, त्यहीँ नै छ, त्यहीँ सम्पर्क गर्दा हुन्छ। माथि छ कार्यकक्ष, त्यहीँ नै सम्पर्क गर्नुभयो हुन्छ। र ती सबै शाखाहरू जुन तल्लो फ्ल्याटमा भएका शाखाहरू कुनै नागरिक सेवा केन्द्रतिर, कोही यता, यो सबै बाँडिएर कोही कता कोही कता यहाँ सिफ्ट गरेका छौँ केही समयको लागि। अब त्यो रिपोर्ट आइसके पछाडि पुनर्निर्माण भएपछि फेरि यथावत रूपमा काम सहज होला भन्ने आशा राखेका छौँ।
अब यो अहिले चाहिँ पहिलेको तुलनामा मान्छेहरू न्यायको लागि जुन फ्लो थियो नि, जुन आउने क्रम थियो होइन, अहिले यो पछाडि यो मुभमेन्ट पछाडि चाहिँ कस्तो छ अहिले?
हजुर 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 हजुर।
यो हामी क्षति बिहोरिसकेपछि मान्छेहरू आउने त्यस्तो कस्तो छ अहिले प्रक्रिया चाहिँ?
जुन किसिमले अभ्यास बसिसकेको थियो, तल्लो फ्ल्याटमा थियो, सबैले जानिसक्नु भएको थियो, सबैलाई थाहा भइसकेको थियो, यहाँ जाँदा सम्पर्क हुन्छ भन्ने पनि थियो र ज्येष्ठ नागरिक, अपाङ्गता भएका सबैलाई जान सहज पनि थियो। अहिले माथि हुँदा त्यो अलिकति सबैलाई सहज भएको परिस्थिति पनि छैन। अब अपाङ्गता भएका व्यक्तिहरूसँग सम्पर्क गर्न पनि तलै हुँदा जति भयो माथि जाँदा त्यति हुन सहज पनि छैन र ज्येष्ठ नागरिकहरूलाई पनि माथि जान त्यति सहज छैन। तर पनि यसरी अहिलेलाई हामीसँग सम्पर्क गर्नको लागि माथि रहेका छौँ। र
जस्तो अहिले त यो न्याय सम्पादनकै सिलसिलामा पनि होइन कतिपय हाम्रो सहजकर्ताहरू हुनुहुन्छ नि होइन, अनि मेलमिलापकर्ताहरू हुनुहुन्छ, जस्तो उहाँहरूसँग तपाईँहरूको संवाद पनि भइरहेको छ होला होइन।
हजुर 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 हुन्छ।
उहाँहरूलाई मनोवैज्ञानिक रूपमा अहिले गाउँ स्तरमा चाहिँ अलिकति त्यो खुलेरै यो न्याय सम्पादन प्रक्रियामा अघि बढ्न पनि अलिकति समस्या पर्ने त्यस्तो के मनोवैज्ञानिक रूपमा असर परेको त्यस्तो पाउनु भएको छ, कस्तो छ? मेलमिलापकर्ताहरूले चाहिँ के भन्नुहुन्छ अहिले?
अब यस्तो छ, अब जस्तो बिना कारण यति धेरै घटनाहरू घट्दा कसैको पक्षमा बोल्दा एउटा पक्षलाई बोल्दाखेरिमा अर्को पक्ष रिसाउने पो हो कि भन्ने अलिकति त्यो पनि, कसैको विषयमा बोल्दै गर्दा अर्कोले फेरि दागा धरेर बसेर फेरि प्रहार हुने हो कि भन्ने अलिकति यो पनि छ।
अलिकति त्यो सुरक्षाको दृष्टिकोणले पनि आफू सुरक्षित महसुस नगर्ने देखिन्छ।
हो हो हो, महसुस नगर्ने। हुन त नगरपालिकाको अथवा जुन न्यायिक समितिको त्यो त होइन, सबैलाई मिलाएर जस्तो आफ्ना भनाइहरू कुनै केही समस्या परेको छ भने त्यहाँ विषयवस्तु राख्दा कुनै कुरा आफूबाट पनि गल्ती भएको हुन्छ र यी सबै दुईजनाको रोहबरमा न्यायिक समिति अथवा मेलमिलापकर्ता बसेर दुईजनालाई जुन मिलाइदिने काम हुन्थ्यो, उहाँका दोहोरै कुरा सुनेर तपाईँले पनि यो अबका दिनमा यहाँनिर मेरो पनि गल्ती भएको थियो, म पनि यो विषय सुधार्छु, उहाँले पनि यो सुधारियो भने हामी यो पोइन्टमा त जान सक्छौँ है भनेर जुन किसिमले काम हुने गरेको थियो नि, अब त्यो उहाँहरूले त त्यो बिचमा बस्दिने, अरूलाई पनि अलिकति बोल्दै गर्दाखेरिमा अर्कोले रिस केही अलिकति केही राख्छ कि मनमा भन्ने डर चाहिँ भएको जस्तो पनि पाइएको छ। तर त्यसरी त हुँदैन, यो समस्याहरू त समाधान गर्नुपर्छ। न्यायिक समितिमा अझै पनि यहाँहरूको मनोबल उच्च राखेर नगरपालिका एउटा जुन त्यो बेलाको घटना भयो, एउटा हावाहुरी आयो, कतैबाट त्यो आउँदाखेरिमा त्यही भ्रममा सबै पर्नुभयो र अझ मलाई त के लाग्छ भने हामीमा अलिकति मानवता पनि हराउँदै गयो कि कसैले यो गर भन्दैमा त्यो गर्नलाई उद्धत हुने मानवीयता हराएको हो कि, विवेक गुमाइयो कि, विवेक गुमाउँदै गएको हो कि परिस्थिति त्यो पनि हो कि भन्ने लाग्छ। यो नगरिकन यहाँहरूलाई परेका समस्या अझै पनि नगरपालिकामा आउनुहोस्, नगरपालिका यहाँहरूको सेवा गर्नको लागि जहिले पनि तत्पर रहेको छ। हाम्रा वडा वडामा पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ, नगरपालिकामा पनि न्यायिक समिति छ, सहजकर्ता हुनुहुन्छ।
जुन रूपले पहिला गरिएको थियो त्यही रूपले नै अबका सेवाहरू पनि सुचारू हुनेछन्। अब बिस्तारै बिस्तारै केही समय त उहाँहरूलाई आउन पनि त्यो परिस्थिति देख्दा, नगरपालिकाको अवस्था देख्दा आउन पनि अलिकति गाह्रो भएको पनि थियो।
जस्तो भदौमा त्यो घटना भयो होइन, असोज कार्तिकसम्मको बिचबिचसम्म पनि जनप्रतिनिधिहरू त्यो लयमा फर्किन समय लागेको जस्तो देखिन्थ्यो होइन।
अब हजुर हजुर
अहिले चाहिँ लगभग लगभग यो विकास निर्माणका कुराहरू होइन, अनि यो सामाजिक कामहरूमा अलिकति लयमा फर्किनु भएको कि जस्तो अनुभूत हुन्छ होइन।
हो, गाह्रो थियो। अब योजनाका कामहरू जे थियो होइन, नगरपालिकाले गर्नुपर्ने काम, आफ्ना आफ्ना जिम्मेवारी, आफ्ना आफ्ना शाखाका काम त सबैका छन्। अब त्यो त समय आउँदा त अब गर्नै पर्यो, केही ढिलो त भयो, अब सुचारू भयो, पुरानै लयमा फर्किँदै गरेको हो।
खासमा अब यो मुभमेन्टलाई हेर्दै गर्दाखेरि अब यसका पनि त सकारात्मक पक्षहरू पनि त छन् होला होइन।
हजुर,
जस्तो तपाईँहरूले देख्नुभएको यो मुभमेन्टको पोजिटिभ पार्ट होइन, सकारात्मक पक्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
यो जुन थियो विकृतिहरू र केही सुधार गर्न पक्ष पर्ने पक्ष थियो, तर माथि थियो, स्थानीय तहमा थिएन।
हो,
स्थानीय तह त जनतासँग असाध्यै नजिक भएको, जनताका गुनासाहरू सुन्ने, जनताका समस्याहरूमा साथ दिने र यो जनतासँग छोइएको ठोकिएको यो सरकार यहाँ त्यस्तो केही विकृति विसङ्गति केही थिएन। र हाम्रा अहिले भएका जनप्रतिनिधिहरूबाट पनि अहिलेसम्म त्यस्ता खालका हामीले मात्र होइन, जनताले नि त्यस्तो सुन्नुभएको छैन होला, कतै गलतै गरेको भन्ने चाहिँ जनताले नि सुन्नुभएको छैन होला जस्तो लाग्छ।
माथिल्लो तहको त्यो राजनीति भनौँ अथवा त्यहाँको वातावरण धुमिल हुँदै गर्दाखेरि त्यसको प्रत्यक्ष असर चाहिँ त्यो तल्लो तह जो नागरिकसँग हातेमालो गरेर अगाडि बढेको जनप्रतिनिधिहरू हुन्छन् तिनलाई पनि असर पर्छ भन्ने कुरा चाहिँ होइन, त्यो एउटा असर पर्दो रहेछ होइन।
हजुर, बाटो हो गर्ने असर पर्यो। हजुर, असर पर्दो रहेछ, असर पर्यो। त्यसको के असर त्यो भोग्नीमा पनि परियो कि हामी त्यहाँको प्रहार, त्यो झोक्का, हजुर, भोग्नैमा पनि परियो।
हो, प्रत्यक्ष रूपमा भोग्नु भयो। अब यो जस्तो पालिकाको अब विभिन्न काम गतिविधिको विषयमा कुराकानी गरौँ होइन, अहिले पालिकाले के कस्तो गतिविधिहरू काम अगाडि बढाइरहेछ?
हजुर, सबै आफ्ना आफ्ना सबै शाखाका, नगरपालिकाका सबै शाखाका जुन रूपले गत वर्षहरूमा जस्तै जसरी जाने हो, अब योजना शाखाका कामहरू अब सबै ठेक्काहरू ठेक्का प्रक्रियामा लगाउने र कामहरू जस्तो नारायणी यो खोलाहरू तटबन्धनको विषय छ, रिङ रोडको विषय छ, यिनीहरू पनि अब ठेक्का लगाउने र अनुगमनका कार्यहरू पनि भइरहेछन्। कहाँनिर गर्दा क्षति कम हुन्छ र तत्काल त्यहाँ राहत दिन सकिन्छ भनेर त्यो खालको पनि निरीक्षण भइरहेको छ, अनुगमन भइराखेको छ। त्यस्तै गरेर महिला तथा बालबालिका, हजुर हजुर
जस्तो तपाईँहरूको त धेरै भूमिका हुन्छ नि होइन, उपमेयर भनेको त उपमेयर मात्र रहेन नि त, उपमेयर अथवा उपप्रमुख धेरै भूमिकाहरूले बाँधिनु भएको छ तपाईँ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँको राजस्व परामर्श होइन, राजस्वतर्फ पनि तपाईँ हुनुहुन्छ, त्यसपछि न्यायिक समिति भयो, त्यसपछि योजनातर्फ पनि भयो, अनि त्यसपछि अर्को यो तपाईँको उपभोक्ताको हकहितको लागि चाहिँ यतातर्फ भयो, धेरै पार्टहरूमा तपाईँहरूको भूमिका छ।
हजुर हजुर हजुर।
कसरी यो समन्वय चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले उपप्रमुखको काम कर्तव्य र अधिकार एउटा तोकेको छ। त्यसमा अब जस्तो न्यायिक समिति होइन, न्यायिक समितिको संयोजक अनि यो राजस्व परामर्श अनुगमन समिति, यी सबै जे जति छन्। अब त्यो न्यायिक समितिमा पनि म मात्रै नभएर अर्को टिम पनि हुन्छ, त्यहाँ सहजकर्ता पनि हुनुहुन्छ, आउनेहरू आउनुहुन्छ सेवा लिनको लागि। अब बस्नै पर्ने अवस्थामा बस्छौँ र वडा वडामा पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ। त्यसरी पनि यो कामलाई पनि यही किसिमले नै गइरहेको छ। अब योजनाहरूको विषयमा पनि आवश्यकता अनुसार त्यहाँ प्राविधिकको टोली हुन्छ, अनुगमनको टोली हुन्छ, त्यहाँ पनि सबै आवश्यकता अनुसार त्यता पनि समय दिन पर्ने अवस्थामा त्यहाँ पनि समय दिएको छ। र यहाँ त्यो प्राविधिक टोलीले हामी त अनुगमन त्यहाँ प्रत्यक्ष कहाँ के भइरहेको छ भनेर त्यो देख्ने हो, तर एकदमै गुणस्तर नाप्ने भनेको प्राविधिकले हो। प्राविधिकहरू पनि भएका कारणले गर्दा यहाँनिर कमी कमजोरी भयो है भनेर हामीले सुझावको रूपमा दिने हो र उहाँहरूले गुणस्तर मापन गर्ने चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। त्यहाँ यो कसरी हुनुपर्ने हो, सम्झौता अनुसार काम भएको नभएको ती सबै त्यहाँ पनि एउटा समिति छ, त्यहाँ पनि एउटा पाटो छ, त्यसरी नै भइरहेको हुन्छ। जस्तो राजस्व परामर्श समिति, राजस्वमा हामीले राजस्वको त्यो वृद्धि दायरा यो व्यक्तिलाई बढी मर्का पार्ने भन्दा पनि अलिकति दायरा बढाएर त्यसलाई ल्याउने भन्ने सोचमा नै छौँ। र धेरै व्यवसायहरू अहिलेको अवस्थामा विदेश पलायन हुने भइरहेका व्यवसायहरू बन्द गर्ने अनि रिन्यू गर्न पनि अलिकति कम आउने, यसमा सचेतनामूलक खालका कार्यक्रमहरू पनि लैजाने र धेरैभन्दा धेरै अब जस्तो महिला तथा बालबालिकाको पनि क्षेत्र पनि पर्छ।
कतिको छलफल हुन्छ यो आन्तरिक राजस्व वृद्धिका लागि होइन? कतिको छलफल हुन्छ पालिकाभित्र?
पालिकाभित्र छलफल हुन्छ, कार्यपालिकाको बैठकमा पनि छलफल हुन्छ, समितिको उसमा पनि बैठकमा पनि छलफल हुन्छ। त्यहाँ रकम बढाउने भन्दा पनि दायरा बढाउनुपर्छ भन्नेमा दायरा बढाइयो भने व्यक्तिलाई धेरै मर्का पर्दैन, सबैजना राजस्व करको दायरामा सबैजना आउने, सबैलाई अपनत्व हुने, आफूले कमाइसकेपछि थोरै भए पनि राज्यलाई दिनुपर्छ एउटा तोकेको।
अलिकति अवेरनेस क्रिएट गर्ने, अवेरनेस यो सचेतना प्रदान गर्ने काममा चाहिँ अलिकति हामी चाहिँ थोरै चुकेको हो कि जस्तो लाग्छ कि कतिपयले चाहिँ 5 वर्षसम्म पनि त्यो एकीकृत सम्पत्ति कर तिरेको हुँदैन मानौँ होइन, कुनै न कहीँ गएर उसलाई चाहिँ अप्ठ्यारो नपरेसम्म उसले तिरेको हुँदैन होइन?
हजुर हजुर हजुर, हो, त्यो त हो। अब हामीले घर जग्गा नै घर पनि नक्सा पास गरेर गराउने भन्यो, त्यो समयमा नक्सा पास नगरिकन जति बेला ब्याङ्कमा अप्ठ्यारो पर्छ नि अनि त्यति बेला बल्ल आउने हो, त्यो छ।
हो हो।
अलिकति त्यो पनि चेतनाकै कमी होला भन्ने लाग्छ। हामीले भन्नुभयो तपाईँले अवेरनेस त्यो कार्यक्रमहरू अझ बढी लैजानुपर्छ। यसमा हामीले प्रयत्न पनि गरिराखेका छौँ र बिस्तारै बिस्तारै उहाँहरू जोडिनु होला भन्ने आशा पनि राखेका छौँ।
जस्तो अब यो स्थानीय विकासको सन्दर्भमा चाहिँ स्थानीय क्षेत्रभित्रका विभिन्न गैर सरकारी संस्थाहरू, सहकारी संस्थाहरूलाई सँगको समन्वयमा होइन हाम्रा कार्य सम्पादन गर्ने योजनाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो नीति तथा कार्यक्रम पनि हो होइन।
हजुर हजुर हजुर, हो।
यसको सन्दर्भमा चाहिँ हामी कसरी सहकार्य गर्छौँ, कसरी अगाडि बढिरहेछौँ होइन?
विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वय कार्यभूमिका पनि हामीले अगाडि बढाएको हो भन्ने लाग्छ। कतिपय अलिकति सक्रिय रूपमा हुनुहुन्छ भने कति अलिकति निष्क्रिय रूपमा भएको पनि उहाँहरू हुनुहुन्छ। अझ आगामी दिनमा यहाँहरूलाई पनि अझ समेट्दै लैजाने भन्ने प्रयत्न गरिराखेका छौँ।
यो अनुगमनको कुरो गर्दै गर्दा अघि हामी योजना अनुगमनको कुरा हजुरले उठाउनु भयो, अर्को एउटा चाहिँ यो बजार अनुगमनको कुरा छ नि होइन।
हजुर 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 हजुर
यो चाहिँ बजार अनुगमनको कुरालाई अझ बढी होइन गर्नुपर्ने भन्ने एउटा आम नगरवासीको होइन कुरा, उहाँहरूको चाहना पनि हुन्छ होइन।
हजुर, हो।
कहिलेकाहीँ उहाँहरूले त्यो हामी वर्ष दिनमा एउटा दसैँ आउनभन्दा अगाडि अथवा कुनै कुनै एउटा विशेष अगाडि हामी बजार अनुगमन गर्छौँ होइन, त्यसको समाचार हामी आफैले प्रसारण गर्छौँ होइन।
उपभोक्ता, हजुर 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 हजुर,
त्यो समाचारको कमेन्टमा चाहिँ दसैँ आएछ अब बजार अनुगमन भयो भनेर लेख्ने होइन, भनेको मतलब त्यो एउटा आम पब्लिकको विचार पनि हो होइन, गुनासो पनि हो।
होइन, हजुर, हो।
यसलाई चाहिँ फ्रिक्वेन्टली जस्तो गर्न चाहिँ हामीलाई कठिनाइ चाहिँ के हुँदो रहेछ खास?
यसमा यो उपभोक्ता हितको विषयमा होइन, उहाँहरूले हामीले खाँदाखेरिमा खाने चिज गुणस्तरीय खान पर्यो, बिक्री गर्नेले पनि गुणस्तरीय चिज बिक्री गर्न पर्यो, उत्पादन गर्नेले नि गुणस्तर प्राप्त भएका त्यस्ता चिजहरू उत्पादन गर्नु पर्यो।
हो हो।
त्यो एकदमै जनताले भन्ने विषय एकदमै सान्दर्भिक हो। यसमा हामी मात्र नभएर यो गुणस्तरीय गुण नियन्त्रण कार्यालय दमौलीबाट र यो जिल्ला प्रशासनबाट र यो सबै जुटेर गर्नुपर्ने भएको हुनाले हामी मात्रै नभइकन उहाँहरूलाई पनि जुटाएर लैजानुपर्ने भएको हुनाले जति छिटो छिटो गर्न खोज्छौँ त्यति चाहिँ अलिक कम भएको हो। अब आगामी दिनमा त्यसलाई पनि अलिकति अलि छिटो छिटो गर्ने त्यो प्रयत्न पनि गर्नेछौँ।
त्यो त क्वालिटीको कुराहरूमा होइन, यो म्याद सबैभन्दा समस्या भनेको त म्याद गुज्रेको र नगुज्रेको सामानमै देखिन्छ होइन।
हजुर, हो हो,
अब यो म्याद गुज्रेकै सामान किनेर क्रेताले किनेर लिएर गएर उपभोक्ताले गएर प्रयोग गरिरहेको अवस्था पनि छ।
अब यो प्रश्न गर्न सक्ने हैन, त्यो चेतनाको विकास हैन, पसलमा गएर प्रश्न गर्ने, हेर्न सक्ने त्यस्तो नागरिक बनाउनको लागि पनि हामीले पहल गर्नुपर्नेछ हैन।
हो, हामी
सबैभन्दा ठुलो अनुगमन भनेको त प्रत्येक नागरिकले आफूले सामान किन्नुपूर्वक त्यो यो म्याद कहिलेसम्म हो भनेर हेरेर किन्न सक्ने अवस्थाको त्यो चेतनाको विकास गरिदियौँ भने त हाम्रो लागि अनुगमन त सबैभन्दा ठुलो अनुगमन त त्यो हो नि त।
हो होइन, त्यो त सबै हो, त्यो त सबै हुनुहुन्न होइन। सबैले त्यो म्याद गुज्रिएको नगुज्रिएको हेरेरै ल्याउन सक्ने सबै उपभोक्ता त हुनुहुन्न। विक्रेताहरूले पनि, जो पसलकर्ताहरूले पनि अब उहाँहरूले समय गुज्रिएको सामान सकेसम्म बिक्री नगरिदिनुहोस्, समय भर गर्नु पर्थ्यो, जुन अवधिभित्र उपभोक्ताहरूले खाने हो अथवा हामीले खाने वस्तु हो त्यो समयको मात्रै बिक्री गर्नु, यो म्याद गुज्रिएका सामानहरू बिक्री नगर्नु है भनेर हामीले अनुगमनका क्रममा पनि भन्छौँ। उहाँहरूले एउटा ऊ बनाएर त्यो म्याद गुज्रेको सामान भनेर छुट्टै राख्नु भएको पनि हुनुहुन्छ। सकेसम्म बिक्री नगर्नु त भन्छौँ, तर पनि केही सामान चाहिँ भेटिएकै हो।
अहिले चाहिँ मैले पछिल्लो समय एक दुईवटा पसलतिर कता कता मार्टतिर देखिरहेको छु कि हैन, तपाईँले किनेको सामानको चाहिँ म्याद गुज्रियो कि हेरेर लिएर जानु होला भने अनेस्टी इमान्दारिता देखाएर लेखेर राख्ने पनि छ हैन।
हजुर हजुर हो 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 हजुर हजुर। कतिपयले त लिएर आफू सचेतले त त्यो गर्नुहुन्छ नै, नजानीहरूको लागि त्यो थाहा नपाउनेको लागि बच्चा जान सक्छ, वृद्ध जान सक्छ, त्यहाँ जाँदाखेरिमा पनि यो म्याद नगुज्रिएको सामान उहाँहरूले पाउनु पर्यो, जुन त्यो पसलकर्ताले पनि अलिकति आफ्नो जिम्मेवारी उहाँहरूले पनि वहन गर्नुपर्छ। नागरिक त सबै सचेत भए बल्ल राम्रोसँग रफ्तारमा जाने होला नि त। लिने र दिनेको बिक्री गर्नेले पनि लिने मात्र सचेत नभइकन दिनेले पनि मैले सही सामान दिनुपर्छ है भन्ने कुरो उहाँहरूमा पनि चेतना त आउनुपर्छ।
अब उपप्रमुखज्यूसँग यत्रो बेर बसेर छलफल गरेँ हैन, अब मलाई श्रोताले चाहिँ यति बेरसम्म पनि हैन महिलाको विषयमा चाहिँ प्रश्नै गरेन भन्ने पक्कै भन्नुहुन्छ जस्तो लाग्यो हैन।
हजुर हजुर हो हजुर हजुर
अब यो महिलाहरूलाई स्वरोजगारको कुरा होला, सिप विकासका कुराहरू होलान् हैन, अब यसमा चाहिँ तपाईँको यो वर्षका कार्यक्रमहरू चाहिँ के कस्ता कार्यक्रम छन् हैन, अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर
र कतिपय अवस्थामा त खालि यो के अरे आर्थिक मसान त लाग्नै लाग्दै गर्दा हुने कार्यक्रम भन्दा हैन अलिक पहिलेदेखि किन हुँदैनन् भन्ने प्रश्न पनि थिए अघिल्लो वर्षदेखि नै हैन।
हजुर हजुर।
के छन् यस वर्ष यो महिलाहरूको सिप विकासको लागि हैन, महिला क्षमता अभिवृद्धिका कुराहरू हैन कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यसको त्यो कार्यक्रम पनि हामीसँग छ। जस्तो कि अब अहिले एउटा फरक कार्यक्रम के पनि गर्न खोजिरहेछौँ भने वडा नम्बर 18लाई होमस्टेको अवधारणा लिएर आएर त्यहाँ हाम्रो पहाडी एरिया भनेको 3 नम्बर र 18 नम्बर हो, त्यहाँ त्यहीँ नै उत्पादन भएका जस्तो त्यहाँ केरा उत्पादन हुन्छ, बेसार उत्पादन हुन्छ, तरुल हुन्छ, पिँडालु हुन्छ, हो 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 त्यहाँका त्यो बनाएर होमस्टेको एउटा अवधारणा लिएर आएर त्यहाँका केही 20-25 जनालाई तालिम दिएर त्यो खालको कार्यक्रम लैजाने भन्ने एउटा त्यो छ अहिलेको मनसाय।
अदुवा हुन्छ, फर्सी हुन्छ, हो।
र मैले यहीँ टेलिभिजनको मार्फत अथवा बिजेएफएमको मार्फत मैले सम्पूर्ण नगरवासी दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जोसँग सिप छ उहाँहरूलाई प्रविधिले गर्दा व्यवसाय गर्नलाई अप्ठ्यारो परेको छ भने नगरपालिकामा निवेदन लिएर आउनुहोस् र समय छ, इच्छा छ, व्यवसाय अथवा केही गर्नको लागि सिप छैन भने पनि सिप के कुन चाहिँ सिपको आवश्यकता परेको उहाँहरूले निवेदन पेस गर्नुभयो भने अलि धेरैजनाको एउटा ग्रुप पुग्यो भने अनि उहाँहरूलाई हामीले त्यो खालको सिप पनि प्रदान गर्न सक्छौँ। त्यसैले यहाँहरू सबै महिला दिदीबहिनी युवतीहरूको लागि सचेतना खालका कार्यक्रम पनि छन्। अब अहिले विभिन्न खाले हिंसाहरू पनि बढिरहेको छ, ती हिंसाबाट पनि आफूलाई जोगाउनको लागि भर्खरै मात्रै लैङ्गिक हिंसा निवारण, यो लैङ्गिक हिंसाको यो 16 दिने अभियान, 16 दिने अभियान हामी अन्त्य गऱ्यौँ हिजो।
16 दिने अभियान चलिरहेछ।
हिजो एउटा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गरेर हामीले यसलाई पनि उ गऱ्यौँ। अब नयाँ यो प्रविधिहरूको सही प्रयोग गरौँ, हिंसालाई न्यूनीकरण गरौँ होइन, अन्त्य गरौँ। अब यो प्रविधिहरूको प्रयोग गर्दै गर्दा पनि आफूलाई आवश्यक परेको के हो त्यसलाई अलिकति छनौट गर्न सक्न युवा युवतीहरूले पनि त्यो गर्न पर्यो र काम गर्नको लागि पढ्दै हुनुहुन्छ, समय थोरै समय अब इक्जाम दिएर बस्नु भएको छ, अर्को रिजल्ट भएको छैन, त्यो समयमा पनि उहाँले सिप सिक्न चाहनुभयो भने कुनै पनि सिप सिक्नको लागि निवेदनहरू नगरपालिका आएर दिनुभयो भने हामीले निवेदनहरू सङ्कलन गर्छौँ। एउटा ग्रुप पुग्यो भने 25-30 जनाको एउटा टिम पुग्यो भने त हामीले एउटा तालिम तत्कालै पनि दिन सक्छौँ। त्यसरी र जोसँग सिप छ, केही व्यवसाय गर्नको लागि उहाँहरूलाई आर्थिकको अभाव भएको छ भने पनि यहाँबाट केही सहयोग उहाँहरूलाई सपोर्ट गर्नको लागि, सधैँलाई त होइन केही समयको लागि सपोर्ट गर्नको लागि हामीले त्यो पनि गर्न सक्छौँ। र अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि व्यवसाय गर्नको लागि पनि उहाँहरूलाई पनि त्यो सहयोग गर्ने पनि गरेका छौँ र अहिलेको यो वर्षको पनि कार्यक्रम रहेको छ।
हुन्छ, अब समय दिनुभयो, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। हवस्, यो विजय एफएमलाई एकदमै हार्दिक हार्दिक धन्यवाद। सम्पूर्ण नगरवासी, स्वदेश तथा विदेशमा रहनुहुने हाम्रा आदरणीय नगरवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा नगरपालिकाको र मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। जय नेपाल।
हस्, कार्यक्रम नागरिक सरकारको आजको श्रृङ्खलामा आज हामीले संवाद गऱ्यौँ गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालासँग।
हस्।
उहाँसँग रहेर आज हामीले गैँडाकोट नगर क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधिहरू, विकास निर्माणका प्रक्रियाहरू, यो सँगसँगै न्याय सम्पादनको प्रक्रिया, अर्को यो जेनजी मुभमेन्ट पछाडि यसले पारेको मनोवैज्ञानिक तथा यसले पारेका अन्य प्रभावहरूको विषयमा पनि आज हामीले यस कार्यक्रममा छलफल गऱ्यौँ। र उहाँसँगको छलफलसँगै अर्को एपिसोडमा, अर्को अङ्कमा, अर्को अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिबाट साथ दिनुहुने प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई हार्दिक आभार व्यक्त गर्दै म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।